वार्निङ, यो भिडियोमा रेप र मर्डरको बारेमा धेरै कुरा गरिनेछ। So watch it in your own risk.
Serial killers भन्ने बित्तिकै हामीलाई इन्डियन सिरियल किलर्सहरूको याद आउँछ, तर धेरै नेपालीहरूलाई थाहा छैन कि हाम्रो देशमा पनि यस्ता सिरियल किलरहरू छन् जसको बारेमा फिल्म बनिसकेको छ, नेटफ्लिक्समा वेब सिरिज बनिसकेको छ, जो एकदम डेडली र क्रिपीहरू छन्। So sit down, relax and enjoy some crazy list of Nepali psychopathic killers. 17 वर्षदेखि जेलमा रहेका चार्ल्स शोभराजले 1963देखि 1967सम्म 12वटा हत्या गरेका थिए। उनलाई 11वटा देशले मोस्ट वान्टेड क्रिमिनलको लिस्टमा राखेको थियो र उनी इन्टरनेसनल मिडियामा पनि धेरै चर्चाका कुरा बनेका थिए। 2060 सालमा नेपालमा अरेस्ट भएपछि उनी अहिलेसम्म जेलमा आफ्नो सजाय काटिरहेका छन्। उनी जेलमा भए पनि उनी अझै नै फेमस छन्। उनको धेरै कुराहरू जेलदेखि बाहिर निस्किरहने गर्छ। आजभन्दा 5 महिना अगाडि उनले एउटा विदेशी रिपोर्टरलाई जेलबाट नै इन्टरभ्यू दिएर उनी इन्टरनेसनल मिडियामा झन् चर्चाको विषय बनेका छन्। उनले 29 वर्षको निहितासँग जेलमै हुँदा बिहे गरेका कारणले उनको बारेमा धेरै आर्टिकलहरू लेखिरहेको छ। इन्टरनेसनल रूपमा उनको बारेमा धेरै आर्टिकलहरू लेखिरहेको छ। कुनै बेला त उनले नेपालको इन्टरनेसनल एयरपोर्टबाट हात्ती नै छिराउन सक्छु भनेका थिए। उनले अहिले गरेको हरकतले जति हँसाए पनि पास्टमा उनले धेरै क्रिपी कामहरू गरेका छन्। उनी बिकिनी किलर, स्प्लिटिङ किलर र सर्पेन्टको नामले पनि फेमस छन्। 1963देखि 1976सम्म उनले Thailand, India, Pakistan, Malaysia, France, Afghanistan, Turkey जस्ता देशमा सिरियल किलिङ गरेर फरार भएका मान्छे हुन्। उनी पहिला इन्डिया, ग्रिस, अफगानिस्तान जस्तो देशको टप सेक्युरिटी जेलबाट पनि भागेका मान्छे हुन्। नेपालमा शोभराजले 21 डिसेम्बर 1978मा धेरै हत्याहरू गरेका थिए। 2060 साल असोज 2 गते रोयल क्यासिनोमा उनलाई जुवा खेलिरहेको बेला नेपाल पुलिसले अरेस्ट गरेको हो। उनले अहिलेसम्म 14 वर्ष जेलमा काटिसके र उनको सजाय सकिन अब जम्मा 3 वर्ष मात्र बाँकी छ। उनी इन्टरनेसनल लेभलमा यति ठुलो क्रिमिनल हुन् कि उनको बारेमा मे और चार्ल्स नामबाट एउटा इन्डियन फिल्म बनेको छ र नेटफ्लिक्समा the serpent नामले एउटा सिरिज चलेको छ जो 4-5 महिना अगाडि मात्रै आएको हो। अभिषेकको बुवाको हत्या भएको थियो र उनलाई लाग्थ्यो कि त्यो हत्या दुईवटा थारू मूलका व्यक्तिहरूले गरेका थिए। उनले आफ्नो बुवाको बदला लिनको लागि ती दुईवटै व्यक्तिको हत्या गरे।
आज 9 वर्ष अगाडि हैन मेरो बुवालाई माओवादीले हत्या गरेको, मेरो बुवालाई माओवादीले हत्या गरेको विगत 6 वर्ष अगाडि कुरा हो, 9 वर्ष अगाडि कुरा। अफिसमा जीविस अफिसमै गोली हानेर मारिदिएको।
तपाईँको बुवाले
गोली हानेर मारिदिएको, गोली हानेर मार्यो। त्यो मार्ने बित्तिकै त्यो मारेको एक हप्ता पहिलेबाट मेरो घरको बाहिर दुईजना चौधरी केटा, चौधरी टाइपको 17-18, 17 वर्षको यस्तै 16 वर्षको दुईजना केटा हामी बाहिर चना खान बस्दाखेरि घुमिरहेको हुन्थे नि र बुवाको गाडीलाई वाच गर्ने, कतिखेर आयो के गर्यो भनेर वाच गरिरहेको हुन्थे र ती केटाहरूलाई हामीले पनि वाच गरिरहेको थियौँ। विगत जुन दिन यो घटना भयो त्यो घटनापछि ती केटाहरू देखाइ परेन। नदेखाइ परेपछि यो घटना भएपछि नदेखाइ परेपछि यो घटनापछि हामीले 13 दिनको काम सिद्ध्याइसकेपछि मेरो बुवाको 13 दिनको काम सिद्ध्याएपछि यिनलाई हामीले खोज्न सुरु गऱ्यौँ। खोज्ने क्रममा खोज्दा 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 यो खजुराको सिगाउँ भन्ने ठाउँमा यिनी फेला परे, बिउवा भन्ने बिउवा जस्तो ठाउँमा फेला परे। बिउवामा यिनको कुटपिट साथ कटुवा बन्दुकबाट एकजनाको चाहिँ कटुवा बन्दुकबाट हत्या गरेको, अर्को चाहिँ अब हत्या के भने त्यसलाई बधै भन्ने, त्यसरी चाहिँ एउटालाई कटुवा बन्दुकले एउटालाई मारी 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 पिटी पिटी माटोको डल्लो पत्थरको डल्लोले मारेर दुईजनालाई चाहिँ हामीले त्यहाँ सिद्ध्याएको।
ती दुई मान्छेलाई मारेपछि उनी भेष बदलेर काठमाडौँ आए र नेक्स्ट 8 इयर्ससम्म उनले 4जना अरू मान्छेको हत्या गरिसकेका थिए।
मैले हालसम्म 6वटा अपराध गरेको छु।
छवटा कस्तो खाले अपराध गर्नुभयो?
ज्यानमारा अपराध।
उनले डिफ्रेन्ट मेडिसिनहरूलाई मिक्स गरेर आफ्नो भिक्टिमलाई त्यसको ओभरडोज दिएर उसलाई मार्ने काम गर्थे। पुलिसले अभिषेकलाई समातेपछि अभिषेकले आफ्नो क्राइम एक्सेप्ट गरे। अभिषेकलाई काठमाडौँको जेलमा उमर कैदको फैसला सुनाइयो र जेल बसेको 7 वर्षपछि उनले फेरि आफूसँगै जेलमा बस्ने एउटा कैदीलाई जडीबुटीहरूको ओभरडोज गरेर उसलाई मारिदिए। मनकुमार बुढाथोकीको लास्ट भिक्टिम एउटा फिजिकल्ली डिसेबल वुमेन हुनुभन्दा अगाडि उनले 5जना टिनेज गर्ललाई रेप गरेर मारिसकेका थिए। नेपाल पुलिसको रेडरमा आइसकेपछि उनी देश छोडेर भागे। देश छोडेर भागेपछि उनी 20 वर्ष लुके। नेपाल पुलिसले पनि यो 20 वर्षसम्म उनलाई भेटाउन सकेन। त्यो 20 वर्षको पिरियडमा तपाईँहरू सोच्नु कि, जस्तै सोच्नु कि तपाईँहरू एउटा मुभी हेर्न जानुभएको छ र तपाईँको सिटको नजिकको एउटा मान्छेसँग तपाईँहरू बोल्नुहुन्छ। त्यो मान्छे पनि तपाईँहरूसँग राम्रोसँग बोल्छ र साझा घर गएर तपाईँहरूले थाहा पाउनुहुन्छ कि जो मान्छेसँग तपाईँ मुभी थिएटरमा बोल्नुभएको थियो त्यो एउटा साइकोप्याथिक सिरियल किलर हो र त्यो मान्छेले धेरैजनाको रेप र मर्डर गरिसकेको छ। त्यो न्युज थाहा पाइसकेपछि तपाईँहरूको हालत के हुनेछ सोच्नु एकचोटि। र what if त्यो मान्छेले तपाईँलाई आफ्नो अर्को शिकार बनाउन कोसिस गरिरहेको थियो। जो मैले यत्रो भने यो सबै एउटा रियल इन्सिडेन्ट हो। 2016 सालमा मनकुमार बुढाथोकीलाई पुलिसहरूले भेटाउँछन् र उसलाई अरेस्ट गर्छन् र बुढाथोकीले कन्फेस गर्छ कि उसले 32 टिनेज गर्लहरूको रेप गरेको थियो र 6 मर्डर। र कति फ्यामिलीहरूले समाजको डरले उसको बारेमा कम्प्लेन पनि गरेका थिएनन्। यो न्युज सुनेर सबै मान्छेहरू सकमा त थिए, तर तिनी मान्छेहरू उल्टै डराइ पनि रहेका थिए। जब पुलिसहरूले बुढाथोकीलाई सोध्छन् कि तैँले 32 जनाको रेप र 6 जनाको मर्डर किन गरिस् भनेर, उसले केही नबोलेर एउटा क्रिपी स्माइल दिन्छ। उसको यो क्राइमको लागि उसलाई लाइफ टाइम जेलमा बस्ने सजाय सुनाइन्छ र यसको केस यहीँ क्लोज हुन्छ। सो यिनीहरू हुन् नेपालका केही साइकोप्याथिक सिरियल किलरहरू। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र नेपाली कन्सपिरेन्सी पार्ट 2 छिटै आउनेछ। म त्यसलाई नेक्स्ट लेभलको प्रोडक्सन गर्दैछु, खतरा कन्टेन्ट छिट्टै आउँदैछ।